नेपाल आयल निगमले माग अनुसारको अनुरूप पेट्रोलियम पदार्थ नदिँदा पूर्वाञ्चलका विभिन्न जिल्लामा डिजेल र पेट्रोलको हाहाकार भएको छ। पेट्रोल ढुवानी मजदुरहरूको हडतालका कारण ठप्प भएको पेट्रोलियम पदार्थको अभाव मजदुरहरूले हडताल फिर्ता लिएको हप्ता बढी बित्दा पनि सहज हुन सकेको छैन। कालाबजारियाहरूका कारण बजारमा पेट्रोलको कृत्रिम अभाव गराइएको स्थानीयको आरोप छ।
पटक पटक यो तेलमा यो सर्टेज भइरहेको छ। यसको सर्टेज हुनुको कारण चाहिँ नेपाल सरकार मात्र होइन, यससँग सम्बन्धित अन्य अन्य सङ्घ संस्थाहरूको पनि हात छ, जस्तै पेट्रोल पम्प व्यवसायीहरूको हात छ, जस्तै यो ट्याङ्करको कर्मचारीहरूको हात छ। उनीहरूले अनावश्यक रूपमा वाद विवाद गरी सानो सानो न्युमा ट्याङ्कर बन्द गर्ने, सानो सानो न्युमा आयल निगम बन्द गर्ने जस्तो आयल निगम कर्मचारीहरूले गरिरहेको कारणले गर्दाखेरि यो भइरहेछ। यसले कालो बजारीले प्रश्रय पाइरहेछ। इटहरीमा मात्र यो पेट्रोल प्रति लिटर 250 रुपियाँ लिटर बिक्री भएको त प्रमाणहरू भेटिन्छ।
आयल निगमले सहज रूपमा डिजेल र पेट्रोल वितरण नगरेपछि सुनसरीको धरान, इटहरी, झुम्का, इनरुवा लगायतका स्थानमा पेट्रोलियम पदार्थको हाहाकार भएको छ।
जहाँसम्म लाग्छ यो कालोबजारीलाई बढावा दिनलाई यो बहानाबाजी मात्रै हो। कहिले निगम ओइलको असन्तुष्ट हुन्छ र कहिले ट्याङ्कर चालक असन्तुष्ट हुन्छ, कहिले भारत असन्तुष्ट हुन्छ। र यस विषयमा हामी जनताले मात्रै किन दुःख पाउने, उनीहरूमाथि कारवाही किन हुँदैन? हामी आक्रोशित भइसकेका छौँ, अब हामी सहन सक्दैनौँ। कहिले मट्टीतेल हुँदैन, कहिले डिजल हुँदैन, कहिले पेट्रोल हुँदैन। के हो यो? यो देश के मजाक बनाएर राखेको छ? यसको समस्याको समाधान चाँडै गर्नुपर्छ, नत्र जनता आक्रोशित भएपछि फेरि सम्हाल्न गाह्रो हुन्छ।
पेट्रोलियम पदार्थको हाहाकार भएपछि लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा समेत समस्या आएको छ। आयल निगमले डिजेल र पेट्रोल वितरण सहज रूपमा नगरेपछि एम्बुलेन्स सञ्चालनमा समेत अवरोध पुगेको छ। नेपाल आयल निगमको क्षेत्रीय कार्यालय विराटनगरका प्रमुख दिनेश यादवले सहज रूपमा पेट्रोल पम्प सञ्चालकहरूलाई पेट्रोलियम पदार्थ उपलब्ध नगराइएका कारण सुनसरीमा डिजेल र पेट्रोलको हाहाकार भएको पेट्रोल पम्प सञ्चालकहरूको भनाइ छ।
आजभन्दा 10-15 दिन अगाडिदेखि नै पेट्रोल एकदमै कम्ती आइरहेछ। हामीले चाहिँ हामीलाई हाम्रो डिमान्डहरू टिपाएको लाखौँ रुपियाँ लगेर त्यहाँ डेली जस्तो हामी त्यहाँ थुपारिरहेछौँ होइन, तर भने जति दिएको छैन। पहिला चाहिँ अब त्यो एउटा सहचालक र निगम कर्मचारी बिच भएको असमझदारी थियो, त्यसले गर्दा एक दुई दिन डिस्टर्ब भयो, 2-3 दिनै डिस्टर्ब भयो। त्यसपछि फेरि त्यो कुरा सहज भइसकेपछि पनि अहिले पनि सहज रूपमा हामीलाई निगमले तेल वितरण गरिरहेको छैन। अब कहिले ट्याङ्कर नभएको बहाना बनाउने, कहिले बन्द, कहिले विभिन्न बहानाहरू बनाउँछ उनीहरूले। निगमले चाहिँ अलिकति अब पक्षपात गरेको जस्तो हामीलाई पनि महसुस भइरहेछ।
निगमका कर्मचारीहरूको मिलेमतोमा नेपालबाट भारततर्फ इन्धन तस्करी भइरहेको हुन सक्ने स्थानीयहरूको आरोप छ। अहिले नेपालमा भन्दा भारतमा डिजेलमा 16 रुपैयाँ प्रति लिटर महँगो छ। यसले गर्दा इन्धनको तस्करी व्यापक भएको हुन सक्ने भन्दै यसको तत्काल छानबिन हुनुपर्ने स्थानीयको माग छ।